हेलो नमस्ते। फेसबुकमा जोडिनुहुने र मलाई फलो गर्नुहुने देश विदेशबाट नियाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू आफन्तजनहरू, यहाँहरू सबैलाई नमस्ते अनि स्वागत पनि छ मेरो यो फेसबुक लाइभमा। विशेष गरेर मैले अघि जानकारी गराइसकेकी छु। विशेष गरेर बागलुङ जिल्लाको नगरपालिका वडा नम्बर 4 कडुलेको यो एउटा भिडियो निकै सामाजिक सञ्जालमा भाइरल पनि भएको छ र यो विशेष गरेर श्री मुक्तिनाथ संस्कृत पाठशालामा दलित जनजाति र सबै समुदायका विद्यार्थीहरूले पढ्न पाउने भन्ने विषयमा पण्डित चन्द्रकान्त पौडेलले आवाज उठाउँदाखेरि त्यहाँको स्थानीयहरूले हामी सेरिन तयार छौँ, हामी मर्न तयार छौँ, तर चाहिँ दलितहरूलाई प्रवेश हामीले दिँदैनौँ भनेर त्यो आक्रोशित भिड र त्यो बोली जुन सामाजिक सञ्जालमा भाइरल भएको छ। र त्यति मात्रै नभइकन पण्डित चन्द्रकान्त पौडेलले जिल्ला प्रहरी कार्यालयमा शान्ति सुरक्षाको लागि पनि निवेदन दिनुभएको छ भने बागलुङ युवा सञ्जालले जुन स्थानीयहरूले जुन भिडियोमा जसरी हामी सेरिन तयार छौँ, हामी मर्न तयार छौँ, मार्न तयार छौँ, तर दलितहरूलाई चाहिँ प्रवेश दिँदैनौँ भनेर जुन आक्रोशित त्यहाँको स्थानीय दिदीबहिनी दाजुभाइहरू जो जो हुनुहुन्थ्यो उहाँहरूको नाममा किटानी जाहेरी समेत दिइसकेको अवस्था छ। विशेष गरेर अहिले यो घटनाको बारेमा विश्वभरिबाटै विभिन्न खालका विचारहरू, टिका टिप्पणीहरू आइरहेको छ र के गुरुकुल शिक्षामा अब दलितहरूले पढ्न पाउने हो या नपाउने हो र धर्म हिन्दू धर्मले जातीय विभेद गरेको छ कि छैन, या चाहिँ पछिल्लो समयमा धेरै विषय पनि आइरहेको छ कि हिन्दू धर्मले जातीय विभेद गर्यो, अब दलितहरूले हिन्दू धर्म परिवर्तन गर्नुपर्छ पर्दैन, धर्मभित्र विभेद छ छैन भन्ने कुराहरू पनि धेरै आइरहेको छ। त्यसैले मैले विशेष गरेर पण्डित चन्द्रकान्त पौडेलजीलाई मैले यो लाइभमा आज जोडेर त्यहाँको चाहिँ विषय के थियो त अनि यो बारेमा मैले उहाँसँग नै तपाईहरूसँग प्रत्यक्ष रूपमा कुराकानीको लागि मैले उहाँलाई जोड्दैछु। मैले यहाँ जोड्ने कोसिस गरिराखेकी छु। मैले इन्भाइट गरेकी छु। चन्द्रकान्तज्यू हेर्नु भएको छ भने मेरो लाइभमा हजुरले एक्सेप्ट गरिदिनु होला र त्यहाँको घटनाको बारेमा के भएको थियो सत्य तथ्य सामाजिक सञ्जालमा नै अनि उहाँले सबैलाई प्रश्न पारिदिनु भयो भने सबैलाई पनि एउटा क्लियर पनि हुन्छ। विशेष गरेर नेपालको संविधानले अनि कुनै पनि जात धर्म लिङ्गको आधारमा विभेद गर्न पाइँदैन र विशेष गरेर राज्यका लगानी भएका सार्वजनिक स्थलहरू पाटी, पौवा, धारा, पँधेरा, मन्दिर, विद्यालय, कलेजहरू त्यहाँ चाहिँ कुनै पनि जात धर्मको नाममा जातीय विभेद गर्न पनि पाइँदैन र कुनै पनि समुदायलाई जातकै आधारमा शिक्षा आर्जन गर्नबाट वञ्चित गर्न पनि पाइँदैन र हुँदैन पनि। यदि त्यो हुन्छ भने त्यो कानुन विपरीत छ, नेपालको संविधान विपरीत छ र त्यसलाई त्यस्ता अराजक गतिविधि र शिक्षा जस्तो सबैले आर्जन गर्न पाउने र पवित्र स्थल विद्यालयमा यदि जातीय विभेद हुन्छ भने अनि त्यो कसैलाई पनि सह्य पनि हुँदैन। र अहिले 21औं शताब्दीमा छौँ हामी, सभ्य हामी मानव हौँ र यस्ता खालका गतिविधिहरू जुन धर्मको खोल ओढेर धर्मको नाममा अनि कुनै पनि समुदायलाई शिक्षा आर्जनबाट वञ्चित गराइनु हुँदैन भन्ने हाम्रो माग पनि हो। र विशेष गरेर यो बहसको लागि मैले आज जुन उहाँ एक्लो पण्डित हुनुहुन्छ, उहाँले धेरै आवाज उठाइराख्नु भएको छ यो बारेमा, अनि मैले उहाँलाई इन्भाइट गरेकी छु उहाँलाई जोड्नको लागि र उहाँसँग नै मैले प्रत्यक्ष रूपमा तपाईहरूसँग त्यहाँको के हो त बागलुङको यो घटना जुन सोसल मिडियामा तपाईहरूले देख्नु भएको छ, एउटा भिडियो निकै भाइरल भएको छ। यो भिडियो यहाँहरू सबैले देख्नु भएको छ अनि यो भिडियोले गर्दाखेरि एकदम यो तपाईहरूले म देखाउने छु।
यहाँहरूले सुन्नुभयो यो भिडियो है। उहाँ चन्द्रकान्तजीले पढ्न पाउनुपर्छ भनेर भनिराख्नु भएको छ, तर अनि लाइभमा आउनुहोस् न, लाइभमा मैले तपाईँलाई इन्भाइट गरेकी छु कि हेर्नुहोस् त, म लाइभमा आइसकेको छु। होइन, म बोलिसकेको छु, म लाइभमै छु, अहिले पनि लाइभमै छु। म तपाईँलाई इन्भाइट गरेको छु, तपाईँ एकदम जोडिहाल्नुहोस् त। मैले उहाँ चन्द्रकान्तजीलाई मैले जोड्दैछु, पण्डित चन्द्रकान्तजीलाई। यो विशेष गरेर धर्म भनेको सबैको स्वतन्त्रता हो र एउटा आस्था पनि हो र धर्मकै नाममा कुनै पनि एउटा समुदायले अनि अर्को समुदायमाथि यस्ता खालका विभेदहरू गरेर जुन राज्यको लगानी र स्वामित्वमा भएका यस्ता स्रोत साधनहरूमा अनि कुनै पनि अर्को समुदायलाई वञ्चित गराउनु भनेको यो राम्रो कुरा पनि होइन र यो कानुन सम्मत यो पाइँदैन पनि र यो कानुनी रूपमा यो पनि एउटा अपराध हो। र अहिले पनि एकदमै मैले अस्ति पनि भने कि हामी आज कोरोनाको कहरमा छौँ, जहाँ एउटा मान्छेले अर्को मान्छेलाई देख्दाखेरि आज हामी एउटै परिवारमा पनि अनि सोसल डिस्टेन्सको दूरी कायम गरेर विशेष गरेर हामी आज आफ्नै परिवारहरूसँग पनि संयमित भएर बस्नुपर्ने अवस्था छ। र यो बेलामा पनि हामीले फेरि पनि कुनै पनि समुदायलाई यस्ता अन्धविश्वास कुरीतिका नाममा अनि जातका नाममा अनि हामीले यस्ता खालका विभेदहरू गर्छौँ, यस्ता खालका गतिविधिहरू गर्छौँ भने मलाई त लाग्छ कि जङ्गलमा धेरै खालका जनावरहरू बस्छन् है, तर उनीहरू कति मिलेर बसेको हुन्छ कि उनीहरू बरु जङ्गलमा बस्ने जनावरहरू फरक फरक जीव जन्तु जनावर भए पनि तिनीहरू जङ्गलमा मिलेर बसेको हुन्छ भने, तर हामी त 21औं शताब्दीको अनि सबैभन्दा सभ्य अनि चेतनशील प्राणी हौँ र हामीले आज पनि 21औं शताब्दीमा आएर पनि हामीले एउटा मान्छेलाई छुँदा छोइन्छ, सानो जात अछुत यस्ता कुराहरू गरेर आज पढ्न लेख्नबाट सार्वजनिक स्थलहरूमा चाहिँ ती निषेध गरेर अनि यो खालको गतिविधिहरू गर्नु भनेको त जङ्गलमा सिङ छ जनावरका, पुच्छर छ, चारवटा खुट्टा भएका जनावरहरू छन्, सिङ पुच्छर भएका जनावरहरू छन्, तिनीहरूमा बरु एउटा कस्तो मानवीयता, कस्तो खालको चेतना अनि उनीहरूमा कस्तो मेलमिलाप, कस्तो सद्भाव के। तर हामी आज आफै यो समाजको सभ्य मानिसहरू भएर पनि अनि आज हामीले यो खालको गतिविधिहरू गर्छौँ, यस्ता खालका व्यवहारहरू गर्छौँ भने हामी त सिङ नभएर र पुच्छर नभएर पनि आज जङ्गलको जनावर, जङ्गली जनावर भन्दा पनि अझै हामी त तल्लो स्तरमा, हामी त तिनीहरूभन्दा पनि तल पुगिसकेछौँ। यो कुरा सबैले चाहिँ मनन गर्नुपर्छ। मैले यही भन्न चाहन्छु र मैले चन्द्रकान्तजीलाई अघिदेखि नै मैले रिक्वेस्ट पठाएको छु, उहाँलाई मैले जोड्न खोजिरहेको छु। यहाँ केही नमिलेर हो कि के भएको छ, उहाँ आउनु भएको छैन। मैले जोड्न खोजिरहेको छु र मैले प्रत्यक्ष रूपमा यहाँहरूलाई मैले कुरा गराउन मैले खोजिरहेको छु। मैले यहाँ जोड्न खोजिरहेको छु उहाँलाई, सायद नेटको प्रब्लम हुनसक्छ। यहाँहरू अनि विशेष गरेर उहाँ आइसक्नु भएको छ, मैले उहाँलाई इन्भाइट गर्दैछु। एकछिन है, मैले उहाँलाई यहाँ इन्भाइट गर्दैछु। यहाँ के मिलिरहेको छैन।
चन्द्रकान्तजी हेर्नुहोस् त, अनि मैले तपाईँलाई इन्भाइट गरेको छु, अनि एकचोटि एक्सेप्ट गर्नुहोस् त तपाईँले, मैले उ गरिसकेको छु। एकछिन है, राखेको छु। चन्द्रजी हेर्नुहोस् त, एडिङ भइराखेको छ, तपाईँले एक्सेप्ट गर्नुहोस् त। हजुर भयो भयो, हजुर
दिदी नमस्ते। दिदी।
नमस्ते, अनि यहाँलाई स्वागत छ। यति बेला हामी मेरो फेसबुक लाइभबाट हामी प्रत्यक्ष रूपमा वर्ल्ड वाइड सबैले हेर्नु भएको छ, यो लाइभमा छौँ। यहाँलाई चाहिँ मेरो फेसबुकको यो लाइभमा यहाँलाई स्वागत छ।
दिदी धेरै धेरै धन्यवाद छ हजुरले। म पनि एक पीडित मान्छे हो र एउटा पीडित मान्छेको पक्षमा हजुरले बोल्नु भएको छ यहाँ, किनकि यो कस्तो भइदियो भने को विभेदको पक्षमा को, विभेदको विरुद्धमा को, यहाँ यो अहिलेको जुन यो गुरुकुलको जुन विषय आएको छ यो यति मात्र हो। कोही विभेदको पक्षमा छन्, कोही विभेदको विपक्षमा छन्। हामी भन्छौँ समानता धर्म हो, भेदभाव पाप हो। यति बेला मध्य दिन छ, म एउटा मान्छे हुँ, म न ब्राह्मण हुँ, न म दलित हुँ, न म क्षेत्रीय हुँ, न म केही होइन, म हुँ एउटा मान्छे। र मैले हातमा श्रीमद् भगवद् गीता लिएर बसेको छु र अदालतमा त गीता समाएर धेरै झुटा कुराहरू बोलिन्छन्, त्यो मलाई थाहा छ। म आफै पत्रकार भएको हुनाले त्यो प्रत्यक्ष भएको छु, देखेको छु। र मान्छेले जे पनि भन्दा रहेछन् त्यस्तो पचाउनु पर्दो रहेछ दिदी, किनकि आफूले एकदम विश्वास गरेका मान्छेले पनि तपाईँलाई जे पनि भनिदिन सक्दो रहेछन्, पैसाका लागि, नामका लागि, कुनै पदका लागि तपाईँलाई जेल पठाइदिन नि पछि नपर्दो रहेछन्। त्यही भएको हुनाले म जे बोल्ने छु सत्य बोल्ने छु र मैले बोल्ने कुरा यसमा गएर हेर्नु, गीता भगवत गीतामा म सकेसम्म श्लोक प्रमाणसहित बोल्ने प्रयास गर्नेछु।
हजुर एकदम
र यो श्रीमद् भगवत गीता भनेको वेद पुराण सबैको सार हो। र यसको यो लेख्ने कुनै पौडेल अथवा कुनै रेग्मी आचार्य या कोही होइन, यसलाई लेख्नेवाला को हो भने कृष्ण, एउटा ग्वाला, एउटा यादव, जसलाई हामी आज नेपालमा यादव भनेर चिन्छौँ, त्यो एउटा यादव परिवारमा जन्मेको एउटा केटो जसले चाहिँ नि समाजमा आएर एउटा चाहिँ यस्तो ग्रन्थ दिएर गयो जसले चाहिँ संसारलाई चाहिँ नि अहिले मार्क्सवाद, लेनिनवाद, बिपीवाद, मदनवाद, दुनियाँवादका पछि पछि दगुरिरहेका मान्छेहरूलाई म भन्न चाहन्छु, बिपीले पनि श्रीमद् भगवत गीतालाई मान्नु भएको थियो, मदन भण्डारीले पनि श्रीमद् भगवत गीतालाई मान्नु भएको थियो, कोही पृथ्वीनारायण शाह मानेर हल्ला गरिरहनु भएको छ, उहाँहरूलाई म भन्न चाहन्छु पृथ्वीनारायण शाहले नै यही गीता मान्नु भएर विषय नगरतीलाई आफ्नो सारथी बनाउनु भएको थियो। यो कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। यो भन्दै वेद र पुराणले कुनै भेदभाव गरेका छैनन्।
हजुर, यहाँले भगवत गीता साथमा लिएर यो लाइभमा आउनु भएको छ। विशेष गरेर म एकदम बागलुङको यो गुरुकुल विषयमा जुन यहाँको एउटा भिडियो भाइरल भएको छ, जहाँ यहाँले चाहिँ दलित जनजाति सबैले गुरुकुल शिक्षामा सबैको चाहिँ समान अधिकार हुन्छ, सबैले पढ्न पाउनुपर्छ भन्दा त्यहाँको स्थानीयले हामी सेरिन तयार छौँ तर हामी मर्न तयार छौँ, दलितहरूलाई हामीले अनि गुरुकुल शिक्षामा प्रवेश दिँदैनौँ भनेको भिडियो सार्वजनिक भएको छ। यति बेला चाहिँ देश विदेशमा अनि धेरै यो विषयले चर्चा परिचर्चाहरू पनि पाइरहेको छ। विशेष गरेर तपाईँले यो बारेमा भनिदिनुहोस् न, जुन मुक्तिनाथ संस्कृत पाठशाला छ होइन, तपाईँ बागलुङकै हुनुहुन्छ, अनि यो विषयमा जस्तो कि त्यहाँ चाहिँ जस्तो दलितदेखि लिएर अन्य जनजाति र अन्य समुदायका विद्यार्थीहरूले पढ्नै नपाएको हो या चाहिँ उनीहरू पढ्नै नचाहेको हो या चाहिँ यो विषय कहाँबाट अहिले एक्कासी चाहिँ यो कुनै पनि आजसम्म धर्मगुरु पण्डितहरूले विशेष गरेर अहिलेसम्म चाहिँ दलितहरूले पढ्न पाउनुपर्छ वेद पुराण भन्ने कुराहरू अहिलेसम्म आएको पनि छैन र पढेका पनि छैनन्। आजसम्म नेपालमा दलित समुदायबाट वेद पुराण ग्रन्थहरू पढेर दलित पण्डित भएको पनि छैन है। त्यसो हुँदा यहाँले चाहिँ आज यसरी सिङ्गो समुदायको अधिकारको लागि, न्यायको लागि र शिक्षामा पनि अनि समान तरिकाबाट अधिकार हुनुपर्छ भनेर जुन आवाज उठाउनु भएको छ, यो के को लागि र किन उठाउनु भयो? अरू पण्डितहरूले त उठाएको छैनन्। आज तपाईँ आफ्नै ज्यानको बाजी लगाएर आज किन चाहिँ फेरि तपाईँहरूले फेरि दलितहरूलाई नै फेरि उचाल्न खोज्नु भएको हो कि तपाईँ चाहिँ केही चर्चै पाउन खोज्नु भएको हो कि या चाहिँ कुनै तपाईँको व्यक्तिगत स्वार्थ छ कि कुनै तपाईँको त्यहाँभित्र तपाईँभित्र उहाँ पण्डितहरूदेखि लिएर स्थानीयहरूसँग कुनै तपाईँको झै झगडा या चाहिँ व्यक्तिगत खालका कुनै रिसिपीका कारणले चाहिँ तपाईँ उठाउनु भएको, एकदम क्लियर भनिदिनुहोस्, किनभने यो वर्ल्ड वाइज सबैले हेर्नु भएको छ, तपाईँले भगवत गीता हातमा लिनु भएको छ, जे बोल्नुहुन्छ त्यो कुरा सत्य सबैलाई चाहिँ सुनाइदिनुहोस्।
म छोटकरीमा सर्ट एन्ड स्विट म मन पराउँछु, मलाई लम्बा चौडा बात गर्न आउँदैन होइन। म कसैसँग व्यक्तिगत दुश्मनीले यो काम गरिरहेको छैन, नम्बर 1, उत्तर मात्र दिन्छु। नम्बर 2, यसमा मेरो कुनै स्वार्थ छैन। नम्बर 3, म केही काम नपाएको, म केही गर्न नसक्ने, खान नसक्ने मान्छे होइन। नम्बर 4, म कुनै प्रकारको भेदभावको पक्षमा कहिले पनि बस्दिनँ। नम्बर 5, म सधैँ विभेदको विरुद्धमा बोलिरहनेछु। अब हजुरका प्रश्न सुरु गर्नुहोस्।
हजुर, अनि जस्तो यो गुरुकुल शिक्षा जुन मुक्तिनाथ संस्कृत उको विद्यालयको बारेमा भनिदिनुहोस् न, तपाईँले त्यहाँ कुन प्रसङ्ग या चाहिँ स्थानीयहरू तपाईँमाथि त्यसरी आक्रोशित भए अनि फेरि दलितहरूले गुरुकुल शिक्षा पढ्न पाउनुपर्छ भन्ने चाहिँ कहाँबाट एक्कासी चाहिँ यो कुराहरू आयो?
यो कुरा आउँछ म जान्ने भएदेखि, जब मलाई लाग्छ मलाई सम्झना आउने कुराहरू 4-5 वर्ष यताका म सबै कुराहरू सम्झन्छु। र मैले सबैभन्दा पहिले त्यही श्री मुक्तिनाथ संस्कृत पाठशालामै आउने जाने गरेर क ख आदि सिकेको हो। त्यसपछि मैले यहाँको कुणुले, श्री कुणुले माध्यमिक विद्यालय थियो कि त्यति बेला निमावि थियो त्यो मलाई थाहा छैन, किनकि म 3 कक्षासम्म पढेँ, मेबी माध्यमिक विद्यालय नै थियो त्यति बेला। मैले पढ्ने बेलामा निमाविबाट माध्यमिक हुने बेला थियो। अब मलाई याद आयो माध्यमिक विद्यालयमै हो मैले पढेको, श्री कुणुले माध्यमिक विद्यालय, त्यो अहिले श्री कुणुले उच्च माध्यमिक विद्यालय छ। म सर्वप्रथम यी दुईवटा मेरा आधारभूत शिक्षालयलाई धेरै धन्यवाद दिन चाहन्छु कि यी दुईटा शिक्षालयले मलाई कुनै गलत कुरा सिकाएका छैनन्। त्यो शिक्षालयमा पढाइने किताबले बरु त्यहाँभित्रका कुराहरू नभनिएका होलान्, तर यी दुवै शिक्षालयले मलाई कुनै गलत कुरा सिकाएनन्। र 3 नम्बरमा म मेरा आदरणीय श्रद्धेय गुरुवरलाई सम्झन चाहन्छु, स्वामी गोविन्दाचार्य गोविन्द प्रसाद शर्मा। र सुन्नुहोस्, म भन्न चाहन्छु कि उहाँले मलाई 8 वर्षको उमेरमा जब हाम्रो हजुरबुवा बित्नुभयो, बितिसकेपछि उहाँले मलाई यस्तै 13 दिन 14 दिनको जुन हाम्रो कार्यक्रम हुन्छ श्री वैष्णव परिवारमा, अलिकति दुई चार केही थप गढ पनि हुन्छन्, 13 दिन बाहेक अरू पनि कामहरू हुन्छन्, त्यो सकेर पौडेल परिवारबाट एउटा श्रीधर हजुरबाले त पढ्नुभयो, अब तपाईँहरूको वंशबाट नि एउटा त कसैले पढ्नुपर्छ भनेर सायद उहाँले मलाई चुज गरेर लिएर जानुभयो। म कक्षा 3 मा पढ्दै थिएँ। मलाई चाहिँ नि अब 81 हजुरबा बित्नुभयो, 54 55 त्यस्तै 56 कति वर्ष उमेरमा बित्नु भएको छ। त्यो बेलामा चाहिँ नि गुरुजी आउनुभयो। अब गुरुजी मेरो हजुरबुवाको भान्जा हुनुहुन्छ, नातोले मेरो बाउनु बुवा हुनुहुन्छ। सर्वप्रथम त म गुरुजीको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। उहाँ अलि रोगी हुनुहुन्छ भन्ने सुनेको छु। र मैले आज जे बोलिरहेको छु, जे गरिरहेको छु, उहाँले मलाई लगेर किन वेद पढाइदिनु भयो, किन पुराण पढाइदिएको, किन गीता पढाइदिएको, मलाई केले उचालिरहेको छ? मलाई श्रीकृष्णले उचालिरहेको छ। श्रीकृष्णले भन्छन् कि अरूलाई दुःख दिनु हुँदैन, अरूलाई चाहिँ नि सहयोग गर्नुपर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ, जब जब कोही माथि लगातार दमन भइरहन्छ र एउटा वर्गले दमनलाई हो भनेर स्वीकार्छ, बाहिर कानुनका डरले प्रशासनका डरले बाहिर भने भन्दैन, तर भित्र चाहिँ नि कुकुरलाई च्यापेर चाहिँ नि बाहिर मान्छेलाई अमानवीय व्यवहार गर्छ। यस्तो व्यथा विरुद्ध चाहिँ नि बोल्न मलाई कसले सिकायो भन्दाखेरि मलाई कसैले सिकाएको होइन, मलाई श्रीकृष्णले सिकाएको हुन्। यसो भन्दै गर्दाखेरि म कुनै पण्डित धर्मगुरु या म केही होइन, म एउटा मान्छे हुँ। मेरा चाहिँ नि धेरै काम छन्, म खेल खेल्छु, म खेलाडी हो, म गीत गाउँछु, म कलाकार हो, मैले दोहोरीमा काम गरेको मान्छे हुँ, म काठमाडौँका दोहोरीहरूमा डान्स बारहरूमा ड्युटी गरेको मान्छे हो चन्द्रकान्त पौडेल। किनकि म आफ्नै समाजबाट पूजा आदि इत्यादिबाट बहिष्कार हुन्थेँ। एउटा म तपाईँलाई भन्न चाहन्छु, म 10, 11, 12 वर्ष जस्तो म कठोर गुरुकुलमा बसेको मान्छे हो र गुरुकुलमा बस्दाखेरि त कहिले प्यान्ट लाउनु नि पाइन्थेन, कहिले जिन्स लाउनु नि पाइन्थेन, किनभने एउटा नियम हुन्छ, त्यो नियम पालन पनि गर्नुपर्छ। त्यो किनकि एउटा हरेक तपाईँ आर्मीमा बसे पनि त आर्मीको एउटा नियम हुन्छ नि त, ड्रेसको नियम हुन्छ, प्रहरीमा ड्रेसको नियम हुन्छ। त्यो गुरुकुलमा त्यो नियम लागू गरेको अत्यन्त राम्रो हो। धोती लगाएर बस्नु स्वास्थ्यका लागि राम्रो हो। म पनि घर बस्दा धोती लगाउँछु प्राय, तर चाहिँ नि बाहिर हिँड्दाखेरि म जिन्स प्यान्ट पनि लगाउन सक्छु, मलाई मन पऱ्यो भने कोट प्यान्ट पनि लगाउन सक्छु। म पेटका लागि मैले यो धोती, चन्दन टिका अथवा वेद पुराण मैले बेच्दिनँ, म बरु भोकै बस्छु। म यो चाहिँ नि वेद पुराणलाई चाहिँ पेटका लागि छुवाछुतलाई मानेर, विभेदलाई मानेर मलाई कुनै कर्मकाण्ड पनि गर्नु छैन, कुनै जजमान पनि बट्नु छैन। अब तँलाई हामी बोलाउन्नौँ, तेरो हाम्रो धारा फरक भयो, मलाई कसैको 2 रुपियाँ तिम्रो कसैको घरमा आएर चाहिँ मलाई श्राद्ध गरेर मलाई खानुपर्ने आवश्यकता होइन। म किन आउँछु श्राद्ध गर्न भन्दाखेरि यो बताउन आउँछु कि हामीले गरिरहेको विभेद गलत छ। मलाई पुराण भनेर मलाई भात खान आवश्यक छैन, मलाई यसो भनिरहँदाखेरि मलाई चोरेर लुटेर खान पनि आवश्यक छैन। म दुःख गरेर खाने मान्छे हो, म दुःख गरेर नै खान्छु, तर म आफ्नो खानाका लागि पेटका लागि आत्मा बेच्दिनँ, म दलाली गर्दिनँ, म यो दलाली म प्रथा म मन पराउँदिनँ। र परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। चन्द्रकान्त जस्ता मान्छेहरू घरिघरि जन्मन्छन्। मैले कहिलेकाहीँ चिन्तन गर्छु, लाग्छ म यो धरतीमा पटक पटक जन्मे, सायद लाग्छ म कुनै दलित अथवा जनजाति ती तमाम पीडितको परिवारमा म जन्मिएको हुँदो, मैले यसरी म मरेको पनि हुँदो, किनकि अस्ति मैले काल देखेको हो दिदी, मलाई काट्छु र मार्छु भनेको मैले आफ्नै कानले सुनेको छु। मलाई के लाग्यो भने म पहिला यसरी मरेको हुन सक्छु र म फेरि जन्मिएको छु, किनकि कृष्ण भगवानले भन्नुहुन्छ यहाँ एकपटक कोही जन्मदैन र यो क्रान्ति कुनै एक जन्ममा एक्लो मान्छेले गर्दैन। यो क्रान्ति हुनको लागि मान्छे कहिले अल्पायुमा मरेको होला, कहिले कहिले चक्रव्यूहमा फसेर मरेको होला, तर घरिघरि मर्दैन, एक न एकपटक त दीर्घायु भएर आउँछ, ठेकान लगाइदिन्छ तमाम पाखण्डी ढोगी आडम्बरीहरू भागा भाग हुने स्थिति आउनेछ। म यो भन्न चाहन्छु, मैले केही गलत भनेको छैन, मैले कुनै चिज पाउनको लागि कुनै एउटा व्यक्तिगत केही पाम्ला खाम्ला भनेर मैले यो गरेको छैन। र तमाम जसले आरोप लगाइरहनु भएको छ, जसले दोष लगाइरहनु भएको छ, यो लोकतन्त्र भएको देश हो, यो संविधान भएको देश हो। यहाँ प्रधानमन्त्रीलाई त गाली गर्न छुट्छ भने यो जाबो चन्द्रकान्त केही पनि होइन, यो त बौला माइलो न परो, यसलाई त जे भने नि हुन्छ, जसो बोले नि हुन्छ, जता पल्टाए नि हुन्छ, जेमा फसाइदिए पनि हुन्छ, जसो जसो गर्न सकिन्छ त्यसो त्यसो गरे हुन्छ। तर ती तमाम मलाई यस विषयमा मुख्य तरिकाले असहयोग गर्ने कमल नयन आचार्य, ऋषि प्रपन्नाचार्यलाई म भन्न चाहन्छु। ऋषिराम पौडेल मेरो साथी हो, कमलनयन स्वामी मेरा मामा पर्छन्। म जतिको मान्छेलाई सँगै लिएर हिँडाएको भए के बिग्रिन्थ्यो? मैले के मागेको थिएँ र? मैले गुरुकुलमा जातीय विभेद नगरौँ, सुन्नु दिदी, गुरुकुलमा जातीय विभेद नगरौँ, गुरुकुलमा कुनै प्रकारको चाहिँ साइन्स विषय छैन।
हजुर। अनि
संस्कृत माध्यमिक विद्यालयमा साइन्स विषय नहुँदै गर्दाखेरि यहाँका विद्यार्थीहरू पीडित भएका छन्। मैले यिनीहरूलाई पटाउने प्रयास पनि गरेको हुँ कि ताकि यिनीहरू, किनकि आफ्नै परिवारका मान्छे हुन्, किन यिनीहरू विरुद्ध बोल्नु, जेसुकै गर्नु मलाई आन्तरिक कुरा मलाई मतलब छैन, तर सकेसम्म मिलाम भनेर यिनीहरूले मलाई 72 सालमा बेइज्जती गरे दिदी। तर जब म आफ्नो सङ्घर्ष नेपाल टेलिभिजनमा म सम्झन चाहन्छु यति बेला, किनकि चन्द्रकान्तलाई चन्द्रकान्त बनाउनको लागि धेरैजनाले डिजाइन गरेका छन् र त्यो डिजाइन गर्नेहरू मलाई चन्द्रकान्त बनाउनेहरू को हुन् भन्दाखेरि म त्यति बेला जब यहाँबाट विक्षिप्त भएर मलाई भएको मसँग फोन थिएन, मेरो परिवार, मेरा आफन्त, मेरा इष्टमित्र सारा एउटा तमासेदार बनेर बसेका थिए। मैले अरू केही गुरुकुलमा साइन्स विषय राख्नुपर्छ, श्रीधराचार्य संस्कृत क्याम्पस खोल्नुपर्छ, किनकि संस्कृत विश्वविद्यालयले दलित र जनजातिका लागि तपाईँको चाहिँ नि मासिक 2000 छात्रवृत्तिको व्यवस्था गरेको छ। सरकारले विश्वविद्यालयले 2000 रुपियाँको छात्रवृत्ति व्यवस्था गरिरहँदाखेरि हामीले आधारभूत गुरुकुलहरूमा हामीले जातीय विभेद मचाएर कि हामीले सरकारलाई चुनौती दिएको होइन, कि हामीले कानुनलाई चुनौती दिएको होइन? यस्ता सरकार र कानुनलाई चुनौती दिनेहरूलाई छोड्नुहुन्छ?
एकदमै एकदमै। अहिले तपाईँलाई जुन त्यहाँका चाहिँ दलितहरूदेखि लिएर पढ्न पाउनुपर्छ भन्दा जस्तो स्थानीयहरूको आक्रोश चाहिँ तपाईँले ती समुदायलाई खुल्ला गर्नुपर्छ भन्दा अनि तिनीहरूलाई पढाउनु हुँदैन भनेर तपाईँमाथि खनिनु भएको हो?
डेफिनेटली हो, यसको आन्तरिक मर्म नै यही हो। म अघि नै भनिरहेको छु, यो लडाइँ एक थरी विभेद मान्नेहरूको हो र एक थरी विभेद नमान्नेको हो। म लौरोले जब यिनीहरूमाथि कुनै कारवाही भएन, म तपाईँलाई भन्न चाहन्छु दिदी, म आफैमा, किनकि मलाई थाहा थियो सब हुन्छ मेरो जिन्दगीमा। तपाईँले मेरो अलिकति बायोडाटा चेक गर्नुहोस्, म सिनेमा लाइनको मान्छे पनि हो, मैले म्युजिक भिडियोहरूमा अभिनय पनि गरेको छु, मलाई हिरो बन्न मन थियो, म मार्सल आर्ट आदि इत्यादिका बेसिक आधारहरू, लौरा सौरा घुमाउने सब कुराहरू मैले फिल्म खेल्छु भनेर पनि सिकेको हो।
होइन? तर अर्को कुरा के थियो भने सेल्फ डिफेन्स चाहिन्छ। म तपाईँलाई भन्न चाहन्छु, चन्द्रकान्तले दुर्व्यवहार गर्छ, हो चन्द्रकान्तले दुर्व्यवहार गर्छ, भ्रष्टाचारीहरूलाई दुर्व्यवहार गर्छ, ढोङ्गी आडम्बरी पाखण्डीहरूलाई दुर्व्यवहार गर्छ, तर सामान्य नागरिकलाई गर्दैन, दुखी पीडितलाई गर्दैन, जो अन्यायमा परेको छ, जो उत्पीडित छ उसलाई अन्याय गर्दैन। तर भ्रष्टहरूको त कठालो समाएर न्याक्न पनि चन्द्रकान्त पछि पर्दैन, बरु जान परोस्, भित्र केही छैन। किनकि एउटा चन्द्रकान्तले यसो गर्न थाल्यो भने बल्ल सबैले गर्न थाल्नेछन्, त्यसपछि बल्ल समाजमा चेन्ज आउनेछ। किन यो जिन्दगी के दाल भात तरकारी खाएर, सरकारी जागिर खाएर, त्यसपछि गएर पेन्सन कुरेर बस्नको लागि हाम्रो जिन्दगी होइन। बरु छोटो बाँचौँला, दमदार इज्जतिलो मजेदार जिन्दगी बाँचौँ, किनकि त्यो भित्रभित्रै गुम्सिएर जिन्दगी बाँच्नु कुनै अर्थ छैन। यसले सिकाएको छ मलाई चन्द्रकान्तलाई बाँच्न। श्रीमद् भगवद् गीताले भनेको छ कि संस्थिता स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह।
हजुर चन्द्रकान्तजी, अब के हजुरले उठाएको जुन आवाज छ, अब के गुरुकुलमा
दिदी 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 सुन्नुहोस् न।
अन्य समुदाय चाहेको खण्डमा
हजुर के भन्नुभयो दिदी?
आवाज हजुरले आज एक्लो आवाज उठाइराख्नु भएको छ कि शिक्षामा विशेष गरेर गुरुकुलमा समुदाय जसले पढ्न चाहन्छन् उनीहरूले पाउनुपर्छ भनेर जुन आवाज उठाउनु भएको छ एक्लै, जसले गर्दाखेरि तपाईँले जिल्ला प्रशासनमा समेत आफ्नो जीवधन
भन्न चाहन्छु यति बेला पनि दिदी दिदी सुन्नुहोस् न, दिदी सुन्नुहोस्, मलाई सुन्नुहोस् एकछिन। यति बेला पनि मैले तपाईँसँग दिइरहेको छु, यिनीहरूका झोलेहरूले मलाई मिसकल हानेर डिस्टर्ब गरिरहेका छन् लाइभमा। दिदी मैले आफ्नो मोबाइलको सिममालाई मैले डाटा लिएको छु, झोलेहरूले घरिघरि तिनकै मान्छेहरूले यहाँ मिसकल हानिरहेका छन्। नेपाल टेलिकमले ती तमाम नम्बरहरूलाई छानबिन गरोस्, यिनीहरूले किन यसरी काम गरिरहेका छन्। अहिले यो चन्द्रकान्त बोल्छ भनेर
हजुर आज एक्लो
मलाई फोन नगर्न भन्नुहोस् त, सबैलाई मेसेन्जरमा फोन नगर्नुहोस्, मेसेन्जरमा फोन नगर्नुहोस्।
जुन तपाईँले एउटा आवाज उठाउनु भएको छ भन्दा धेरै अनि सबै नेपाली दाजुभाइहरूले तपाईँलाई साथ दिनु भएको छ, सलाम गर्नु भएको छ। जुन हिन्दू धर्म भित्रका जुन खालका गतिविधिहरू र व्यवहारहरू छन् ती कुरालाई पनि तपाईँले आज उजागर गर्नु भएको छ, उदाङ्गो पारिदिनु भएको छ कि अब चन्द्रकान्तको यो आवाजले अब चाहिँ गुरुकुल शिक्षामा सबै समुदायहरूका विद्यार्थीहरूले पढ्न पाउँछन् त?
100% पाउँछन्, किनकि यिनीहरूले झुटाए नै सही, यिनीहरूले विज्ञप्ति निकालिसके दिदी कि हाम्रो गुरुकुलमा कुनै प्रकारको जातीय भेदभाव छैन, हामी कसैलाई रोक्दैनौँ। तर अहिलेसम्मको इतिहासमा यो झुटो कुरा हो। म संस्थापकको नाति हो र मैले यहाँ कुनै यो व्यक्तिगत केही खान पाउन, म एउटा विश्व हिन्दू सङ्गठनको दक्षिण एसिया प्रमुख जस्तो मान्छेलाई यिनीहरूले मन्दिरको महन्त बन्न खोज्यो भनेर आरोप लगाइरहेका छन्। मलाई हाँसो लाग्छ दिदी, मलाई त्यही भएर मलाई रुन नि मन लाग्छ, मलाई हाँस्न पनि मन लाग्छ, मलाई जङ्गिन पनि मन लाग्छ दिदी, किनकि म एक्लै धेरै थरी काम गरिरहेको छु अहिले।
हजुर चन्द्रकान्तजी, धेरै ठाउँहरूमा विशेष गरेर मन्दिरमा पूजा गर्न जाँदाखेरि त्यहाँको पण्डितले अनि सानो जात अछुत भनेर दलित समुदायका अनि आम नागरिकहरूलाई मन्दिरभित्र प्रवेश गर्दै दिँदैनन्, अनि टिका पनि र प्रसाद पनि हातमा दिन्छन्। विभिन्न त्यस्ता घटनाहरू चाहिँ घटिराखेका छन्। अनि अब यो गुरुकुलमा अनि आजभन्दा लगभग 1-1.5 वर्ष अगाडि झापामा विकास कार्की ढोली जुन दलित समुदायको बच्चा अनि पढ्न रहर गरेर त्यहाँ भर्ना गराउन लाग्दा त्यहीका अनि गुरुकुल शिक्षाका व्यवस्थापक समितिले नै दलितहरूले चाहिँ यो गुरुकुल पढ्न मिल्दैन भनेर नदिइसकेपछि झापामा आन्दोलन भयो। त्यो जुन पढ्न नदिने त्यहाँका विद्यालय व्यवस्थापनका व्यक्तिहरूलाई 2068 को जातीय विभेद र छुवाछुत ऐन अनुसारको अनि त्यहाँ मुद्दा पनि दर्ता गरियो, ठुलो आन्दोलन भयो। आज पनि पण्डितहरू चाहिँ दलित समुदायका छैनन्, यो यथार्थ कुरो हो। र आजसम्म यो आवाज पनि उठेको थिएन कि आज पण्डितहरूले मन्दिरहरूमा जातीय विभेद गर्छन्, आज दलित भनेपछि मन्दिरमा निषेध छ। अनि आज तपाईँ एउटा फेरि ब्राह्मण थरकै पण्डित हुनुहुन्छ जुन चन्द्रकान्तजी, तपाईँले आज फेरि सबैको लागि शिक्षा खुल्ला हुनुपर्छ, जातीय विभेद हुनु हुँदैन शिक्षामा, विशेष गरेर गुरुकुल शिक्षामा भनेर आज तपाईँले यो आवाज उठाउँदा तपाईँलाई यो खालको यस्तो जनभावना या चाहिँ यो अधिकारको लागि सबैले समान पाउनुपर्छ भन्ने भावना चाहिँ कहाँबाट जागृत भयो? तपाईँ त फरक खालको पण्डित देखिनु भयो नि त, एकदमै फरक हुनुभयो। जुन पण्डितहरू त कुनै यो समुदायको लागि बोलेकै हुनुहुन्न, अनि त्यो पढ्न पाउनुपर्छ भनेर भने पनि त्यहाँ गरिने विभेदले, जस्तो विकास कार्की ढोली दलित बच्चा थिए। अनि त्यो कानुनी रूपमा चाहिँ अनि पढ्ने वातावरण भए पनि मानसिक रूपमा चाहिँ त्यहाँको वातावरणले उनले पढ्नै सकेनन् कि। अनि यस्तो परिस्थितिमा तपाईँले जुन आवाज उठाउनु भएको छ नि, तपाईँ कसरी फरक एउटा पण्डित बन्नुभयो, यो बताइदिनुहोस् त सबैलाई।
यो चन्द्रकान्त पौडेलले यो कुनै चर्चा पाउन अथवा केही पाउन यो आज उठाएको आवाज होइन। आवाज त चन्द्रकान्तले उठाउँदै आएको हो। यस बापत चन्द्रकान्त आफ्नो परिवारबाट बायस छ, घर छोडेर घर निक्लेर अहिले भाडामा बसिरहेको छ। र जसले मलाई आदरणीय टेकनारायण पौडेल दाईलाई म सम्झन चाहन्छु। टेकनारायण पौडेल दाई मेरो ठुलो बाबाको छोरो पर्नुहुन्छ, उहाँ युरोपमा बस्नुहुन्छ। उहाँले आफ्नो दुःख गरेर यो घर बनाउनु भएको छ।
हजुर
उहाँले आफ्नो दुःखले यो घर बनाउनु भएको छ, विदेशमा दुःख गरिरहनु भएको छ, तर यो घरमा आफू बस्न पाउनु भएको छैन है।
हजुर
मैले काठमाडौँमा दाईलाई 6-7-8 महिना पहिला नेपाल आएको बेलामा मैले भेटेको थिएँ। दाई मलाई एउटा काम गर्न जानु छ, मलाई चाहिँ अब घर गएर घर बस्न साध्य छैन, म चाहिँ बाहिरै बस्नुपर्छ, मलाई सुरक्षित तरिकाले बस्नुपर्छ, हजुरले मलाई घर भाडामा दिनुपर्छ भनेको। भाइ तिमीले भाडा दिनु पर्दैन, तिमी गएर बस भन्नुभयो दाइले। अनि मैले होइन दाइ, मैले फेरि भाडा नतिरिकन बसेँ भने त फेरि अरूले चाहिँ पालो भन्लान् होइन, फेरि मलाई पनि गिराएर बोल्लान्, तपाईँलाई पनि एउटा उ गराउलान्, त्यही भएर एउटा चाहिँ तपाईँ घरधनी हो, घर खाली छ, हामी गएपछि हामी झाडु पोछा पनि गर्छौँ, घरमा पनि बस्छौँ, भाडा पनि तिर्छौँ, मलाई चाहिँ नि एउटा फ्ल्याट दिनुहोस् भनेर मैले दाइलाई भनेँ। र मैले आएर आफ्नै पहिला सिधै आएर दाइको घरमा आएर बसिनँ, म पहिला आफ्नो घरमा बसेँ, आफ्नै घरमा। र मैले आफ्नो घरमा बसिरहँदाखेरि मैले त मेरो कुरा त छोड्नेवाला छैन नि त।
हजुर हजुर
जजमान घट्लान्, डाला घट्लान्, नाङ्ला घट्लान् होइन, भोलि पूजापाठमा नबोलाउलान्, त्यस्ता किसिमका चाहिँ नि लोभ प्रलोभन अथवा चाहिँ नि व्यक्तिगत कुनै नाफा या घाटाका लागि चन्द्रकान्त पौडेल जन्मेको होइन।
हजुर
र यो मैले के भनिरहेको छु, पण्डित भने के हो, जो पायो त्यसलाई पण्डित किन भन्ने?
हजुर हजुर।
पण्डित त यिनीहरूलाई त पण्डित होइन, यिनीहरू त पण्डा भन्नुपर्छ, पण्डा पण्डा भन्नुपर्छ। किनभने हुन त पण्डा पनि राम्रै हो, तर पण्डित शब्दको अर्थ के हो भने ज्ञानाग्नि दग्ध कर्माणम तमाहु पण्डितम बुधः, जसको आन्तरिक भावना चेतना।
यहाँ एउटा प्रश्न सोध्नु भएको छ तारा लामगादेले, उहाँले के भन्नु भएको छ भने हिन्दू धर्मशास्त्र परिवर्तन गर्न सम्भव छ? दलितहरूले हिन्दू भएर नै मुक्ति पाउन सक्छन्? जातीय विभेद हिन्दू धार्मिक विभेद हो कि होइन? यो तिनवटा प्रश्नको उत्तर दिनु भन्नुभएको छ।
दुःख लाग्दो कुरो छ दिदी, समाजमा विभेद मचाउनेहरू, ढोङ्गीहरू, पाखण्डीहरू र बदनाम हुनुपर्ने हाम्रा शास्त्रहरू, वेदहरू, पुराणहरू, बुझ्नुहोस्, यी ढोङ्गी पाखण्डीहरूले मचाएको जुन भेदभाव छ यो गलत हो। तपाईँहरूलाई हिन्दू धर्मशास्त्रलाई दोष लगाउने कुनै अधिकार छैन, किनकि चन्द्रकान्त पौडेल पनि त्यही हिन्दू धर्मशास्त्र पढेर आएको मान्छे हो, त्यही वेद त्यही पुराण पढेर आएको मान्छे हो। र चन्द्रकान्त पौडेलले जे कुरा बोलिरहेको छ त्यो कुरा वेद र पुराणबाट बाहिरको बोलिरहेको छैन। र यो जन्म जन्मान्तरको ज्ञान आज चन्द्रकान्त पौडेललाई मात्र किन भनिरहनु भएको छ? सारा लाएर बसिरहेको बेलामा सरू सुनार दिदीले चाहिँ यो आवाज उठाउनु भएको छ। यस मानेमा त वैदिक भावना त उहाँभित्र पनि रहेछ, वेदको आन्तरिक ज्ञान त उहाँलाई भगवानले दिएर त आज चन्द्रकान्तको पक्षमा सरू सुनार उभिनु भएको छ। कोही मान्छे थरले एउटा कुरा भन्छु म, एउटा बुद्धिका हिसाबले, एउटा व्यवहारका हिसाबले, मानवताका हिसाबले चन्द्रकान्तको र सरू सुनारको हैसियत एउटै हो, बराबर हो।
एकदम आइरहेको छ।
हेलो
हजुर बोल्नुहोस् त। हेलो
दिदी,
हजुर। हजुर
मलाई घरिघरि मैले यहाँ देखिरहेका छु, अझै पनि तिनका झोलेहरूले मलाई मिसकल दिएर यो लाइभलाई डिस्टर्ब गर्ने प्रयास गरिरहेका छन्। कति दुःख लाग्दो कुरा छ, भनिदिनुहोस् न। कसैले पनि चन्द्रकान्तजीलाई फोन गर्ने अथवा मेसेन्जरमा कल गर्ने काम नगर्नुहोस्। उहाँले डाटा लिएर कुरा गरिरहनु भएको छ। म कुनै भ्रष्टाचारी मान्छे होइन, मसँग धेरै पैसा भएको मान्छे पनि होइन, म एउटा इमान्दारीले दुःख गरेर कमाएर खाने मान्छे हो। यो यसरी दुःख नदिनुहोस् भन्नुहोस् त।
एकदम एकदम चन्द्रजी, अहिले चाहिँ तपाईँ बागलुङमै अरू कसैको घरमा चाहिँ तपाईँ भाडामा बस्नु भएको छ?
हजुर हजुर, मेरा दाजुभाइले त के भनेका छन् भने पानी बार्नु पर्यो।
चाहिँ अहिले के हुँदैछ? अहिले जुन तपाईँले आवाज उठाउनु भएको छ नि, गुरुकुलमा सबै समुदायको लागि प्रवेश खुला हुनुपर्छ भनेर जुन आवाज उठाउनु भएको छ, अहिले चाहिँ त्यो कहाँसम्म पुगेको छ बागलुङमा? जुन तपाईँले उठाएको आवाजमा त्यहाँ चाहिँ अनि कतिको साथ दिइराख्नु भएको छ दलित अधिकार कर्मीहरूदेखि लिएर अन्य, अनि कस्तो छ अहिले, कहाँसम्म पुगेको छ प्रोसेस भनिदिनुहोस् न।
ओहो दिदी, यो बिचरा हाम्रा ती तमाम पीडित दलित दाजुभाइ दिदीबहिनीका नाममा त्यो बाल्टी थापेर बस्नेहरू, झोला थापेर कटौरा थापेर बस्नेहरू चुपचाप छन्, तर चुपचाप मध्येमा कोही मान्छेहरू बोलिरहेका छन्। जस्तै म सम्झन चाहन्छु ती तमाम यो कुरा त मिनबहादुर विश्वकर्माको कानमा नपुगेको त पक्कै पनि होइन होला, यो अहिलेका वर्तमान खेलकुद मन्त्रीको कानमा पनि नपुगेको पक्कै होइन होला। आज के भने, आज केसम्म भइरहेको छ भने सल्लाह गरौँ। मलाई दिदी म भन्न चाहन्छु, यो केसबाट फिर्ता जा, तँलाई के चाहियो हामी दिन्छौँ भनेर भन्नेहरू पनि छन्। र म एउटा कुरा भन्न चाहन्छु, के चाहियो भनेर डिल गर्न मलाई आज होइन, मलाई धेरै पहिला जब म नेपाल टेलिभिजनमा काम गर्थेँ, मैले होरा दर्शन नाम गरेको एउटा कार्यक्रम चलाउँथेँ, जसमा मैले वेद र पुराणले कुनै पनि प्रकारको जातीय विभेद, वर्गीय विभेद, लैङ्गिक विभेद, भौगोलिक विभेद, धार्मिक विभेद, साम्प्रदायिक विभेद, राजनैतिक विभेद, धेरै विभेद, कुनै पनि विभेदलाई मान्दैन। हाम्रो समाजमा धेरै विभेदहरू छन्। ती विभेदहरूमध्ये सबैभन्दा दुःख लाग्दो विभेद भनेको जातीय छुवाछुतको विभेद हो र समस्या जहाँ ठुलो छ त्यहाँबाट समाधान सुरु गर्नुपर्छ भनेर मैले यहाँ आवाज उठाएको हो। यस्ता आवाजहरू म धेरै प्रकारका विषयहरूमा उठाउँदै जानेछु र यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्नेछु। मैले कुनै पनि कुनै इस्युलाई मैले कसैसँग मोलतोल गर्ने, आज यो चन्द्रकान्त यत्रो लफडा भयो, 3जना पत्रकारहरूको म नाम लिन चाहन्छु। एकजना हुनुहुन्छ एबी न्युज टेलिभिजनका जिल्ला रिपोर्टर, हेर्नुहोस् है पत्रकारहरू कस्तो कर्म गरिरहेका छन्। हाम्रो उहाँको नाम राजेश चन्द्र राजभण्डारी हो। उहाँले त्यो कार्यक्रम, त्यो दिनको लछार पछारको भिडियो उहाँहरूसँग धेरै छ। तर जब उहाँहरू त्यहाँ खिचेर जानुभयो, जब ममाथि अलिकति गाली गलौज हुन थाल्यो, जब उनीहरूले ममाथि अलिकति आक्रमण गर्ने योजना बनाउन थाले, उहाँ त्यो राजेश चन्द्र राजभण्डारी, त्यसपछि गएर चाहिँ नि सुभाष आचार्य, त्यसपछि गएर मैले चाहिँ नि हाम्रो रामप्रसाद घिमिरेज्यूलाई देखिनँ। हुनसक्छ दायाँ बायाँ कतैबाट उहाँले खिचिरहेको पनि हुनसक्छ है। फेरि म त्यस्तो उहाँहरूले मलाई योजनामा धकेलेर जानुभयो भनेर मैले आरोप पनि लगाउन खोजिरहेको छैन। उहाँहरूले खिचेको जो जुन भिडियो थियो त्यो भिडियो इमान्दारीका साथमा सबै बाहिर ल्याइदिनुहोस् म भन्न चाहन्छु, किनकि यहाँ हामीसँग भिडियो छ, चन्द्रकान्त कस्तो छ हामीलाई थाहा छ भनेर तुलिरहनु भएको छ। म फेरि पनि भन्न चाहन्छु, म फेरि मैले गल्ती गरेँ, किनकि मलाई गाली गर्नेहरूलाई मैले धन्यवाद भन्नुपर्छ। मलाई मान्छेले गाली गरेको हुनाले, मलाई मान्छेले सताएको हुनाले, मलाई मान्छेले अनेक प्रकारका असहयोग गरेको हुनाले, मलाई मान्छेले धेरै प्रकारका अप्ठ्यारो परिस्थितिमा झेलिदिएको हुनाले नै हो दिदी मैले यो विषयमा मैले बोल्न सक्ने भयो। किनकि डर त मलाई पनि लाग्छ नि दिदी, म पनि मान्छे हुँ। किनकि मान्छे धाराको छोएको न्युमा मारिरहेका छन्, कुटिरहेका छन्। अस्ति भर्खरै त्यस्तै रुकुममा काण्ड भयो, रुकुम काण्डको प्रसङ्ग समेत त्यहाँ चलेको छ दिदी। धार्मिक हिंसा गरिदिए हुन्छ यस्ता पतितलाई। ल मलाई समाजले भनिदिनुहोस् चन्द्रकान्त पौडेल पतित हो भने म भन्छु, मलाई त के छ र, म त जिउभरि खरानी धसेर म हिमालयको यात्रामा जान्छु, मलाई केही चाहिएको छैन, केही खाना लाउन म आएको होइन। म यो धरतीमा जन्मेको व्यक्तिगत आफूले खाउँला, आफूले लाउँला, आफू रमाउला भनेर आएको होइन। पर्सनल्ली भन्नुहुन्छ भने म एउटा क्यापेबल मान्छे हो। मसँग आफैले, मैले हजुरलाई एउटा कुरा जोड्न चाहिरहेको थिएँ, होरा दर्शन चलाउँदाखेरि यो होरा दर्शन नभन्नुहोस्, परमेश्वर दर्शन भन्नुहोस्। तपाईँहरू जुन जुन श्लोकहरूमा तपाईँ बोल्नुहुन्छ श्लोक नभन्नुहोस्, डाइरेक्ट अङ्ग्रेजी या नेपालीमा उल्था मात्र गर्नुहोस्। भगवान शिवले भन्नुभयो, भगवानले नारायणले भन्नुभयो, रामले भन्नुभयो भन्ने ठाउँमा परमेश्वरले भन्नुभयो भन्नुहोस्। हामी तपाईँलाई महिनाको 5 लाख दिन्छौँ, तपाईँलाई घर दिन्छौँ, गाडी दिन्छौँ, देश विदेशमा घुमाउँछौँ। तपाईँ यो जब नेपाल टेलिभिजनमा एउटा एपिसोड चलाएर कति पाउनुहुन्छ? मैले जम्मा पाउने त त्यही 2022 चाहिँ एउटा एपिसोडको पैसा पाउने त हो। तपाईँ कति पाउनुहुन्छ र भनेर एकजना भयङ्कर ठुलो मान्छेले मलाई कारमा लगेर गयो, मलाई गोदावरी लगेर मलाई राख्नुभयो। मलाई चाहिँ के भन्छन् रे, एउटा आग्रह गर्नुभयो, तपाईँ होरा दर्शन होइन, यहाँ शिवरामको कुरा नगर्नुहोस्, यो त धर्ममा विभेद गर्ने धर्म हो, यो हिन्दू धर्म मान्छेलाई गाईको गौँ खाएर मान्छेलाई चाहिँ विभेद गर्ने धर्म हो भनेर उहाँले भनिरहँदाखेरि मलाई पनि कता कता, किनकि त्यति बेला दिदी म चरम सङ्कटमा थिएँ, म पूर्ण रूपमा बहिष्कृत मान्छे हो, म 72 सालमा नै गाउँ समाजबाट बहिष्कृत मान्छे हो। म यति बेला म सम्झन चाहन्छु हाम्रा चन्द्रदत्त आचार्य शक्ति बाबा, जसले मलाई चाहिँ सारा गाउँले बहिष्कार गर्ने बेलामा पनि आफ्नो मन्दिरमा बोलाएर मलाई पुराण भन्न लगाउनु भएको थियो। सबै गरेर यस्तो पागल मान्छेलाई नि किन बोलाएको पुराण भन्न भन्दाखेरि ती जम्मैलाई तिनीहरूलाई के भन्नुभयो भने म माथि लुकेर बसेको थिएँ, किनकि मलाई म खासमा असुरक्षित महसुस गर्छु। म मान्छेहरू म अहिले पनि घरमा बस्छु, म फाल्तु बाहिर बाहिर म निस्किन्न दिदी। अनि मैले सुनेको उहाँले के भन्नुभएको भने तिमीहरू जस्ता पागलहरूले भनेर हुन्छ, ल तिमीहरूले त्यति केटो ल्याएर मलाई देखाइदियो अनि म अरूसँग पुराण बनाउँछु, म त्यसैका मुखबाट बनाउँछु भनेर उहाँले 18वटा महापुराण गर्ने सङ्कल्प बोकेर 72 साल यता उहाँको मन्दिरमा मैले 5वटा महापुराण भनेको छु, 4वटा महापुराण सरी, अरू पाठहरू त धेरै गरियो, धेरै पूजापाठ त गरियो। अनि उहाँलाई किन त्यसरी बौला भन्छन् सबैले भन्दाखेरि उहाँ एउटा करोडपति मान्छे हो।
गाडी घोडा एउटा बङ्गलो सब थोक भएको मान्छे हो। तर उहाँले त्यहाँ एउटा मन्दिर बनाउनु भएको छ। त्यो मन्दिरमा कुनै दलित अथवा जनजाति अथवा कसैलाई पनि विभेद गरिँदैन, को राम्रो नराम्रो, कुन जातको नजातको, त्यस्तो उहाँले भन्नुहुन्छ स्त्री पुरुष दुई जात हुन्छन् र त्यसपछि समाजमा बन्ने जात भनेको जसरी लोकसेवामा चाहिँ हामी खरदार बन्छौँ, सुब्बा बन्छौँ, हामी चाहिँ सचिव बन्छौँ, सहसचिव बन्छौँ, उपसचिव बन्छौँ, यो एउटा क्षमता र योग्यताले हुने कुरा हो। बाबु तिमी एकदम ठिक लाइनमा छौ, तिमीलाई न्याय हुनेछ। उहाँले भनेको मलाई एउटा भजन याद आउँछ, आफै आउँछ इन्द्रजित रावणको कालो भनेर उहाँले भन्नुभएको थियो। अस्तिको भिडियोले ती तमाम पाखण्डीहरूको चाहिँ चरित्र उदाङ्गो गरिदिएको छ दिदी। म उहाँ बाबालाई सम्मान गर्नु होला, किनकि उहाँलाई यो समाजले सबैलाई छिर्न मन्दिरमा दिने हुनाले त्यसले त दमाई कामीले दिएको सिधा लिन्छ, यस कहाँ जानुहुन्न भनेर मलाई मेरै परिवारका मेरै आफन्त दाजुभाइले भन्छन्। र मलाई के भन्छन् भने मेरा दाजुभाइ अस्ति आएका थिए, ए तैँले यो गलत कुरा उठाइस्, त्यस्तो मन्दिर जस्तो पवित्र ठाउँमा चाहिँ जो पाइ त्यही ल्याएर पढाउने कुरा गर्छस्, तैँले चाहिँ नि यो ठिक गरेको छैनस्, या त तैँले यो मुद्दाबाट पछि हट, तैँले गर्दा हाम्रा यजमान घटे, हामीले चाहिँ पूजा गर्न पाइएन, गाउँमा हाम्रो शिर निहुरियो, तँ कस्तो चाहिँ नि कस्तो त कुलङ्गार जन्मिएछस् आदि इत्यादि विविध कुराहरू कति हुन् कति हुन् त आएर गाउँलेलाई म त चाहन्छु सरदिदी तपाईँ आउनुहोस्, गाउँमा आएर एक एक मान्छेको इन्टरभ्यू लिनुहोस्, किनकि यहाँ आएर हामीले यहाँ भोलि जबसम्म यहाँ ल्याएर विद्यार्थी भर्ना गराएर जबसम्म गुरुकुलको नियम हुन्छ, यो हामीले छौर कर्म गराइन्छ, शिखा राखिदिन्छौँ, त्यहाँबाट चाहिँ नि संस्कृत पढाउन सुरु गर्छौँ होइन। त्यो एउटा गुरुकुलको नियमलाई मान्दिनँ भन्नु चाहिँ हुँदैन, किनकि त्यो शास्त्रको नियम हो है। फेरि त्यो फेरि म होइन, म चाहिँ नि म टोपी पाउँदिनँ, म गुरुकुल भर्ना हुन्छु भन्न चाहिँ न्यु खोज्ने मान्छेहरूलाई चाहिँ म अहिलेदेखि भन्न चाहन्छु, आर्मीमा भर्ना हुने हो भने पनि आर्मीको चाहिँ नि आर्मीमा गएपछि म चाहिँ नमस्कार गर्छु भन्न पाइन्न क्या, सेल्युट नै ठोक्नुपर्छ। अनि प्रशासनमा गइसकेपछि सचिवलाई भेटेर सेल्युट ठोक्छु भन्न पाइन्न, नमस्कार भन्नुपर्छ। सबैका एउटा एउटा नियम हुन्छन्, एउटा बेसिक आधार नियम हुन्छन्, तिनलाई मान्नुपर्छ। तर नियम मान्दै गर्दाखेरि कुनै प्रकारको जातीय विभेद, कुनै वर्गीय विभेद, कुनै लैङ्गिक विभेद, कुनै भौगोलिक विभेद, कुनै धार्मिक विभेद, कुनै साम्प्रदायिक विभेद, कुनै राजनैतिक विभेद, यो वेद र पुराणलाई स्वीकार्य छैन। जुन कुरा वेद र पुराणलाई स्वीकार्य छैन, जुन कुरा भगवानलाई स्वीकार्य छैन।
विशेष गरेर हेलो
हजुर दिदी,
हजुरको नेट डिस्टर्ब भइरहेको छ। अब जुन
हजुर मलाई घरिघरि यो फोन आएको आएको घरि मलाई डिस्टर्ब गरिरहेका छन्, मलाई डिस्टर्ब गरिरहेका छन्।
हजुर
त्यो डिस्टर्ब गर्ने सबै बाहुन थरका छन्, कोही पनि दलित जनजाति थरले मलाई फोन गरेको छैन है दिदी, सबै बाहुन थरकोले गरिरहेका छन् अहिले पनि।
जुन यहाँको आवाज छ कि गुरुकुलमा जातीय विभेद अन्त्य गरौँ र सबैले पढ्न पाउनुपर्छ भनेर यहाँको यो सबैजना सत्यको पक्षमा पक्कै पनि सबैजना उभिनुहुनेछ।
यो गलत कुरा हो।
विशेष गरेर हिजो हजुरको एउटा स्ट्याटस पनि थियो कि बागलुङमा मैले एउटा परियारलाई पन्डित बनाएर मैले यज्ञ नै लगाउँछु भनेर, अनि कहिले पुरा हुन्छ? अनि यहाँले यो यस्तो आवाज उठाउनु भएको छ कि सिङ्गो समुदायको आवाज हो, यो परिवर्तन चाहने, समानता चाहने सबैको आवाज हो। अनि यहाँको यो र विशेष गरेर अब तपाईँको पहल चाहिँ के हुन्छ एकचोटि भनिदिनुहोस् न।
मेरो पहल मैले यो केवल गुरुकुलमा मात्र विभेद देखेको छैन। म गाउँमा पनि काम गर्ने मान्छे हो, म सिंहदरबारमा पनि काम गर्ने मान्छे हो र मैले चाहिँ नि यी तमाम समस्याहरू सिंहदरबारसँग जोड्ने छु। र यी किनकि मैले काम गर्दै गर्दाखेरि नेपालको संविधानलाई मिच्ने छैन, म कानुनलाई मिच्ने छैन, म कुनै मानवतालाई मिच्ने छैन, मैले वेद पुराणलाई मिच्ने छैन, मैले कुनै चिज मिच्ने छैन। र म कुनै व्यक्तिगत अहिले दिदी म भन्न चाहन्छु, यति बेला नै मलाई चाहिँ के केसम्म भएको थियो भने त कस्तो मूर्ख मान्छे रहेछस्, त्यस्तो भिडियो त्यस्तो मान्छेले बोल्या रहेछन्, त्यो भिडियो त्यसै बाहिर लगेर हालिदिइस्, कति पैसा कमाउँथिस् तैँले यही भिडियोबाट, किनकि कति तँलाई फाइदा हुन्थ्यो, त बेगु आफ्नो चाहिँ दुनो सुधाउनु छाडेर कस्ता लफडा परेका छस् आदि इत्यादि कुराहरू विविध भइरहेका छन्। म भन्न चाहन्छु तमाम दलित र उसका, म फेरि दलित युवा सञ्जाल बागलुङलाई धेरै धन्यवाद दिन चाहन्छु, दलित संयुक्त सङ्घर्ष समिति बागलुङलाई, किनकि मलाई धेरै साह्रो स्वरमा चाहिँ नि बोलेँ भने पनि दलितको पक्षमा बोलिस् भनेर जम्मै जम्मा भएर माथि माथि जम्मा भएर चाहिँ नि कुरा काट्न थालिहाल्छन् दिदी। यस्तो छ समाज। म दिउँसै ताला लगाएर बस्छु दिदी होइन, अनि त्यहाँबाट चाहिँ नि बाहिर निस्क्यो भने लौरो लिएर हिँड्छु दिदी, किनकि अब चाहिँ नि प्रशासनले कारवाही गरेन, अब गोली नै आएर हान्यो भने त मेरो केही लागेन, तर चाहिँ यत्तिकै चाहिँ लफडा गर्न आयो भने अब चाहिँ म ठोकिदिन्छु दिदी। म त्यो अवस्थामा पुगिसकेको छु, किनकि म रातभरि सुत्दिनँ, म रातभरि चाहिँ मलाई मेरो बालबच्चाको माया लाग्छ, किनकि तर मैले चाहिँ नि प्रहरीहरूलाई पनि जानकारी त गराएको छु, किन आजसम्म किन हुँदैन त्यसरी भन्ने मान्छेहरूलाई किन लगेर चाहिँ कानुनको दायरामा उभ्याइएको छैन, किन उनीहरूलाई कुनै कारवाही गरिएको छैन। एउटा चाहिँ नि कम्तीमा हामी आइन्दा यसरी विभेद गर्ने छैनौँ, यसरी दलित जनजातिलाई पढाउन दिने छैनौँ भनेर भन्ने छैनौँ, बिराए भनेर कान समाएर चाहिँ उठबस गराएर मात्र चाहिँ उनीहरूलाई छोड्नुपर्ने हो कि यत्तिकै छोडिदिनु पर्ने हो? र कानुनले अझ फेरि यो मेरो अधिकार छैन कि के भन्ने हो, कानुनले के भन्छ, कानुनको कारवाही कहाँसम्म गर्न मिल्छ त्यहाँसम्मको कारवाहीमा लानुपर्ने हो कि होइन दिदी? त्यही भएको हुनाले म भन्न चाहन्छु सरू दिदी, अब हामीले यसरी इन्टरभ्यू गरेर हुँदैन, तपाईँ बागलुङ आउनुहोस्। मलाई चाहिँ ज्ञानेन्द्र साईजीले पनि फोन गर्नुभएको थियो, तपाईँ पनि बागलुङ आउनुहोस्, तमाम ती अधिकार कर्मीहरू आउनुहोस्। हामीले म यो परिवर्तनमा जति चन्द्रकान्तले पहिला त धेरैजना शहीद भएर जानुभयो, कतिजना मर्नुभयो, त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ नि एक थोपा रगत पनि बग्न नदिकन बरु मलाई जे भयो होला त्यसको नेतृत्व म गर्छु, अगाडिबाट बोल्छु नै म। मलाई चाहिँ परिवार छोड्न परेको छ, समाज छोड्न परेको छ, म पुरै गाउँबाट बहिष्कृत भएर बसिरहेको छु, मलाई त्यसको कुनै पीडा छैन दिदी। हिजो एकजना मान्छे मलाई घरमा भेट्न आएको थियो, म एउटा हजुरलाई रोचक प्रसङ्ग सुनाउन चाहन्छु। अस्ति मैले दाजुभाइलाई भनिदिएँ, तिमीहरू मसँग नाता साइनो नजोड, तिमीहरू जाऊ, म यो मन्दिरमा जसरी पनि मैले होइन म परियार थरको पुजारी नै बनाएर छोड्ने हो, त्यति बेला बनाउने हो जति बेला उसले वेद र पुराण कण्ठ गर्छ, मन्त्रहरू जान्छ, त्यति बेला ऊ भगवान्को पूजा गर्न योग्य हुन्छ। भगवान्ले कसैलाई विभेद गर्नु भएको छैन। बगिरहेको यो जुन हावा छ यो कसले लिने नलिने, ती तमाम अरूलाई अछुत भन्न तल्लो भन्नेहरूलाई म आकाशमा उड्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँ किन यो धरतीमा टेकिरहनु भएको छ, तपाईँ खोलीको पानी किन पिरहनु भएको छ? यो तपाईँको हावा पनि त कुनै दलितले पनि त फेरिरहेको छ नि, यो हावा त त्यो दलितको श्वास पनि त तपाईँको श्वासमा आएको होला नि त। यो श्वास फेर्न बन्द गरिदिनुहोस्, यो धरतीमा टेक्न बन्द गरिदिनुहोस्, तपाईँहरू उड्नुहोस्, तपाईँहरू अब के अर्कै तरिकाले बस्नुहोस्, किनकि यहाँ विभेद गर्न पाइँदैन। धरती धर्म क्षेत्र बन्दैछ, मनमानी गर्न पाइँदैन, सत्पुरुषहरूको राज हुनेछ, बेइमानहरू एक एक गरेर पक्रिनेछन्। र म कमलनयन आचार्य र ऋषि प्रपन्नाचार्यलाई चाहिँ म सुध्रिन भन्न चाहन्छु, उनीहरूले नै वक्तव्य जारी गरून्, तुरुन्त लगेर भर्ना गरियोस्। हाम्रो कुनै प्रकारको चाहिँ नि ऊ छैन, किनकि म मेरो हजुरबुवाको जन्मदिनको दिन मैले एउटा भाषण गरेको छु, त्यो पनि हेर्नु होला। यसो भन्दै गर्दाखेरि म धर्म विरोधी होइन, म वेद विरोधी होइन, म कुनै संस्कृति विरोधी होइन, म नेपाललाई माया गर्ने मान्छे हो। म चाहन्थेँ त विदेशमा गएर लाखौँ रुपियाँ कमाएर ऐस आरामसँग बसिरहन सक्थेँ, चाहन्थेँ त म अरू अन्य कुनै धर्ममा गएर धर्मान्तरण भएर पास्टर भएर आज देश विदेशमा म मस्ती गरिरहेको हुन्थेँ दिदी। आज मलाई यसरी यसरी दुःख पाउनु पर्थेन। तर एउटा कुरा के छ भने यो गर्ने भनेको धर्मको लागि हो, किनकि परोपकाराय सताम विभूतय। मान्छे चाहिँ नि यदि चाहिँ सज्जन बन्नु छ, यदि किनकि हामी मरेर त्यहाँ गङ्गाजीसम्म मात्र जाने होइन, गङ्गाजीबाट अन्त पनि जानु छ। मरेर जाने बेलामा हाम्रो पनि हिसाब किताब हुन्छ, हिसाब किताब हाम्रो माइनस हुनु हुँदैन, प्लस हुनुपर्छ। हिसाब किताब प्लस हुनको लागि आज ब्याङ्क ब्यालेन्समा कति पैसा छ भन्दा पनि तपाईँको अन्तरात्मामा कति धर्म छ, कति पुण्य छ, तपाईँको आत्मा कति पवित्र छ, तपाईँले कति अरूलाई चाहिँ म कुनै प्रकारको धार्मिक विभेद पनि गर्दिनँ। म पत्रकार हुँ, म मस्जिद पनि जान्छु, म चर्चमा पनि जान्छु, म गुम्बा पनि जान्छु, म चाहिँ नि गुरुद्वारा पनि जान्छु, म जहाँसुकै जान्छु, मेरा फोटाहरू पनि हेर्न सक्नुहुन्छ। म मन्दिर र गुम्बामा मजाले डुल्छु, म कदा चर्चमा मस्जिदैमा म भुल्छु, गुरुद्वारामा जान्छु, राम्रै म मान्छु, म हावा हुँ साथी, म सर्वत्र जान्छु। मलाई कुनै प्रकारको विभेद मान्ने छैन, म मान्दिनँ। म वेद पुराण मान्ने मान्छे हो, म सत्य सनातन वैदिक धर्मलाई मान्ने मान्छे हो। म आत्रेय ऋषिको चाहिँ सन्तति हो, म आत्रेय गोत्रमा उत्पन्न भएको मान्छे हो। यदि म गलत छु, म यदि चाहिँ ठिक छैन भने मलाई लगेर हालिदिइहालौँ, किनकि म जस्ता पागलले गर्दाखेरि समाजमा जातीय विभेद के अरे जातीय द्वन्द्व निम्तिन्छ भनेर चाहिँ यहाँ धम्की दिइरहेका छन्। मलाई चाहिँ यो कमलनयन र ऋषिजीको चाहिँ मैले एउटा सूत्रबाट थाहा पाएँ, यिनीहरूले चाहिँ इन्डियाबाट चाहिँ वैष्णवहरूलाई भड्काएर, तर भाग्यले उनीहरूले भड्काउन खोजेका वैष्णवहरू आज श्री वैष्णव सम्प्रदायका सर्वोच्च जुन आचार्य हुनुहुन्छ चिन्ने बाबा, उहाँसँग मैले एउटा शुभचिन्तकका माध्यमबाट यो सन्देश पुर्याएको छु र उहाँले भन्नुभएको छ तपाईँले रामानुजाचार्यले बोकेको सन्देशलाई बोक्नु भएको छ चन्द्रकान्तजी, किनकि यसरी नै उहाँले 30वटा भाषामा बोल्नुहुन्छ, उहाँसँग तपाईँहरू सम्पर्क गर्नुहोला।
त्यसपछि गएर चाहिँ नि उहाँले रामानुजाचार्यले पनि गोपुरबाट चाहिँ सबैले वेद मन्त्र पुराण पढ्न पाउनुपर्छ भनेर भन्नुभएको थियो। हजुर वैष्णव सम्प्रदायमा एउटा वैष्णवको नाति हुनुहुँदो रहेछ, आफै पनि एउटा वैष्णवको शिष्य हुनुहुँदो रहेछ, स्वामी गोविन्दाचार्यको शिष्य हुनुहुँदो रहेछ। हामी त्यस्तो कुनै प्रकार, मैले एउटा भिडियोमा मलाई खतरा छ भारतका वैष्णवहरूबाट भनेपछि त्यति छिटै त्यो एक्सनमा पुगिसकेको रहेछ। एक किसिमबाट भन्ने हो भने अब चाहिँ दिदी म भन्न चाहन्छु, 300 गुरुकुलको नियमअनुसार 365 दिन खुला हुन्छ। तपाईँ कुनै पनि दिन ल्याएर आफ्नो बच्चा भर्ना गर्न सक्नुहुन्छ। नाइ भन्नेहरूलाई मलाई भन्दिनँ भन्नुहोस्, किनकि मलाई उनीहरूले भनिरहेका छन् तेरो मन्दिरमा कुनै अधिकार छैन। मैले मेरो अधिकार खोजे हो र मैले अरूको अधिकार खोजे हो, मैले मेरो लागि मागे हो। मैले मन्दिरमा चाहिँ समावेशिता, गुरुकुलमा साइन्स छैन, साइन्स पढ्न नपाएर हाम्रो बच्चा केही पनि बन्न पाउँदैनन्। किन नदिने बन्न, किन उनीहरूको भविष्यलाई के सधैँभरि आफ्नो पुजारी बनाएर घन्टी बजाउने खालको मात्र जनशक्ति उत्पादन गर्ने सपना बोकिरहेको हो क्या हो? यस्तो हुँदैन। यसलाई बदल्ने जनशक्ति उत्पादन गर्नु छ, किनकि यही जुनीमा don't die with the dreams, die with the memories भन्ने सिद्धान्तलाई पालन गर्ने मान्छे हो। सपना देखेर मर्ने होइन, सपना पुरा गरेर मर्ने हो। यही परिवारको मुखबाट भागवत वाचन गर्न लगाउने हो। यही हो मेरो उद्देश्य भनेको।
Thank you यो लाइभको लागि। विश्वभरिबाट सबै हेर्नु भएको छ। पक्कै पनि नेपालको संविधानमा लेखिएको छ, नेपालमा कानुन छ र कानुन विपरीत कसैले पनि राज्यको लगानी भएका र त्यस्ता शिक्षा सार्वजनिक स्थलहरूमा पक्कै पनि जातको नाममा जातीय विभेद र कुनै पनि समुदाय र व्यक्तिहरूलाई वञ्चित र वर्जित गरिन्छ भने त्यो नेपालको संविधान र कानुन विपरीत छ र कानुन र संविधान विपरीत कार्य गर्नेहरूलाई पक्कै पनि कानुनी रूपमा सजायको भोगीदार हुनुपर्छ भन्दै यहाँको यो अति नै सराहनीय जुन कदम छ, जुन आवाज छ, यो चाहिँ हरेक पण्डितहरूले यहाँ जस्तै यसरी नै स्वतन्त्र रूपमा र सबै समुदायको लागि सबैजना यसरी नै उभियो भयो भने पक्कै पनि नेपालमा पनि।
दिदी दिदी दिदी, म एउटा कुरा भन्न चाहन्छु, अन्तिममा भन्न चाहन्छु।
हजुर
म यति बेला जम्मैले फेरि चन्द्रकान्तले गर्यो, चन्द्रकान्तले गर्यो भनेर भन्लान्। चन्द्रकान्तले मात्र यो गरेको होइन, यो कामलाई सफल बनाएको कसले हो भने तमाम राजनीतिक कर्मीहरू चुप लगाइरहेको बेलामा, हेर्नुहोस् है यो काण्डमा पत्रकारहरूले न्युज लुकाइरहेको बेलामा सुन्नुहोस्, एकजना दीपक रिजाल भन्ने एकजना इमान्दार नेपाल प्रहरीको इन्सपेक्टरले यो केसको सत्य तथ्य छानबिन गर्नुभयो।
हजुर हजुर,
यिनीहरूले मलाई पुलिसमा लगेर उभ्याउँदा गर्दै गर्ने उहाँले भन्नुभयो, गुरु तपाईँले कुनै पाप गर्नुभएको छैन, तपाईँले कुनै तपाईँ थानामा आएर सिग्नेचर गर्ने मान्छे होइन भनेर उहाँले आफ्नो ड्युटी पुरा गर्नुभयो। उहाँलाई म सम्झिन चाहन्छु। म सम्झिन चाहन्छु लक्ष्मण श्री दाईलाई, बागलुङका समाजसेवी हुनुहुन्छ। म सम्झन चाहन्छु दलित युवा सञ्जालका साथीहरूलाई, त्यसै गरेर मैले सम्झिन चाहन्छु संयुक्त दलित सङ्घर्ष समितिका साथीहरूलाई, भगत सर्वजित विश्वकर्मा प्रतिष्ठानका साथीहरूलाई म सम्झिन चाहन्छु। म नेपाल दलित सङ्घका बागलुङ जिल्ला अध्यक्ष आदरणीय नेपाली काङ्ग्रेसका नेता ताराबहादुर विश्वकर्मा दाईलाई सम्झन चाहन्छु। म अधिवक्ता यामबहादुर चर्मकार अङ्कललाई सम्झन चाहन्छु। जति बेला म एक्लो भएर म अब गाउँ छोडेर जान्छु भनेर जस्तो म मानसिकतामा पुगिसकेको थिएँ, तर उहाँहरूले होइन गुरु तपाईँले लड्नुपर्छ, गाउँमै बस्नुहोस्, तपाईँका लागि हामी 200 होइन 300 होइन 2 ट्रक उतारिदिन्छौँ भन्नुभयो। होइन, उतार्ने होइन, त्यहाँ गएर लड्ने होइन, झगडा गर्ने होइन। हामीले चाहिँ कसैको पनि एक थोपा रगत नबगाइकन तपाईँहरूले विद्यार्थी तयार गर्नुहोस्, त्यहाँ लगेर भर्ना गराउने हो, फिल्मी शैलीमा काम गर्ने हो, कसैलाई नराम्रो गर्ने होइन। तर छिटो भन्छ नि फास्ट एन्ड फ्युरियस, फिल्मी शैलीमै काम भइरहेको छ दिदी। यो यतिको एउटा एक किसिमबाट हामीले 70% जितेका छौँ। भले प्रशासन मौन छ, कोही मौन छ, अब तपाईँहरू आउनुहोस्, म तपाईँहरू यहाँ बोलाउन चाहन्छु। हामीले यहाँ गुरुकुल शिक्षामा समावेशिता विषयमा हामी अन्तर्क्रिया कार्यक्रम गर्न चाहन्छौँ। तपाईँहरू हामी सबैजना बसेर धर्मगुरुहरूलाई बोलाउँला, सांसदहरूलाई बोलाउँला, विभिन्न मान्छेहरूलाई बोलाएर ल चन्द्रकान्तले भनेको कुरा ठिक हो भने यहाँ पढाउँ, बेठिक हो भने चन्द्रकान्तलाई लडेर थोन्ने हो दिदी। म तमाम मैले कतै नाम बिर्सिरहेको छु, विष्णु बिराई दिदी हुनुहुन्छ, यस्तै तमाम मान्छेहरू जसले चाहिँ नि जो मलाई नजिकबाट चिन्नुहुन्छ, जो मलाई कहिले चिना हेराउने, कोही चाहिँ पूजा गराउने, मैले विभेद मात्र भेटेको छैन दिदी। मैले विभेद मेरो गाउँमा भेटेको, मैले अन्त म जापान पनि गएर पूजा गराएर आएँ होइन दिदी। मैले चाहिँ नि यो अब म के भनौँ, म धेरै कुरा के भन्न चाहन्न। ल ठिकै छ, यो चन्द्रकान्तले चर्चा पाउनलाई गर्यो, चन्द्रकान्तले स्वार्थमा फसेर गर्यो, चन्द्रकान्तले पैसा कमाउनलाई यस्तो काम गर्यो, चन्द्रकान्तले चाहिँ नि चन्द्रकान्त फटा हो, चन्द्रकान्त बौला हो, चन्द्रकान्त यस्तै हो, खतम हो दिदी, यसका कुरा नसुन्नुहोस् भनेर भन्नेहरूलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। उहाँहरूले यस्तो भनिरहनु भयो भने मात्र हाम्रो रगत तातिरहन्छ, हाम्रो रगत सेलाउनु भएन, तपाईँहरूले हाम्रो रगत तताइरहनु होला, हामी लडिरहन्छौँ दिदी। धेरै धेरै धन्यवाद छ दिदी।
Thank you so much.